के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
बहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र आजको विशेष श्रृङ्खलामा पनि मैले यो श्रावण महिना चलिरहेको छ र निकै पावन महिना र भगवान शिवको निकै प्रिय महिना चलिरहेको छ। समग्रमा आज मैले तपाईले यो राशि अनुसार अब तेस्रो सोमबार आउँदाखेरि भगवानको राशि अनुसार भोलेनाथको यी सोमबारका दिनमा यी पूजाहरू, यी विधिहरू तपाईले गर्नुहोस्। तपाईलाई सुख, शान्ति, समृद्धि, स्वास्थ्य, ऐश्वर्य, आयु र समृद्धिको विकास हुनेछ र तपाईको लागि आशीर्वाद प्राप्ति हुनेछ। राशि अनुसार अवश्य नै यी कार्यहरू गर्न नबिर्सनुहोला। म समग्रमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु र देश विदेश र संसारका कुनाबाट कुन ठाउँबाट तपाईहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक यदि भिजिट गर्नुभएको छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। श्रावण महिनामा शिवको पूजा गर्ने तरिका छुट्टै हुन्छ। श्रावणमा भोलेनाथ शिवलाई हामीले विशेष गरेर फुल चढाउनु पर्छ। राशि अनुसार भगवानको पूजा कसरी गर्ने, भगवानलाई कसरी प्रसन्न बनाउने र कसरी आशीर्वाद प्राप्ति गर्ने भन्ने मुख्य विषयहरू रहेका छन्। यो श्रावण महिना चल्दै गर्दा साउन महिना शिवको प्रिय महिना हो र हामीले शिवलाई प्राप्त गर्न सक्दछौँ भनेर भनिन्छ। उत्तम महिना मानिन्छ। शिव पुराणका अनुसार श्रावण महिनामा भगवान भोलेनाथले पृथ्वीमा अवतार लिएर आफ्नो ससुराको घरमा गएर त्यहाँ विशेष जल अभिषेक गरी स्वागत गरिएको थियो र त्यसैले हरेक वर्ष श्रावण महिनामा भगवान शिव आफ्नो ससुराल घरमा आउने जनविश्वास रहेको हुनाले पृथ्वीमा बसोबास गर्ने सबैले भगवान शिवको पूजा आराधना गरी उहाँबाट आशीर्वाद प्राप्त गर्ने सबैभन्दा शुभ समय हो। र धार्मिक ग्रन्थका अनुसार मार्कण्डेय ऋषिले पुत्र मार्कण्डेयको आयु छोटो थियो र उसका कारण मार्कण्डेयले श्रावण महिनामा भगवान शिवको आराधना गरी भगवान शिवको दर्शन गरेका थिए र श्रावण महिनामा मार्कण्डेयजीले पहिलो पटक महामृत्युञ्जय मन्त्रको दर्शन गरेका थिए। त्यसैले श्रावण महिनामा विशेष महत्त्व छ र त्यसैले स्वास्थ्य, ऐश्वर्य र यसै गरी भगवान शिवको आशीर्वाद, धन, सुख, समृद्धि श्रावण महिनामा यदि जसले यो राशि अनुसार यी पूजा विधिहरू गर्दछ उसलाई निकै सुफलको प्राप्ति हुन्छ। र म आज यो श्रावण महिनामा 12वटा राशिले भगवान शिवलाई के के चढाउने र कसरी पूजा गर्ने यो विशेष अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भएको छु। यो तपाईँले गर्नुभयो भने सायद तपाईँको भाग्य परिवर्तन हुन सक्छ। राधेश्याम, ओम नमः शिवाय, हर हर महादेव। आउनुहोस् त सबैभन्दा पहिला मेष राशिको बारेमा चर्चा गरौँ। मेष राशि यदि हुनुहुन्छ भने भगवान भोलेनाथलाई अब आउने दिनमा चन्दन र तपाईँले सेतो फुल, पहेँलो फुलहरू नागेश्वराय नमः मन्त्रको ओम नागेश्वराय नमः मन्त्रको जप गरेर 108 पटक तपाईँले आफूले सङ्कल्प गरी भगवान भोलेनाथको पूजा आराधना गरेमा तपाईँलाई धन, सुख, ऐश्वर्यको प्राप्ति हुनेछ। अब वृष राशि लिइसकेको छु मैले। वृष राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ भगवान शिवलाई चमेलीको फुल चढाउनुहोस् र तपाईँले रुद्राष्टको पाठ गर्नुहोस्। यसले गर्दाखेरि तपाईँका घरमा सुख, शान्ति, समृद्धि, सफलता, देश विदेश सबैतिर बाटो खुल्नेछ र भाग्य खुल्नेछ। अब मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिले भगवान शिवलाई चमेलीको फुल चढाएर तपाईँले रुद्राष्टको पाठ आदि गर्नुहुन्छ। यसै गरी तपाईँले पञ्चक्षरी मन्त्रको जप गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, भगवान शिवलाई धतुरो चढाउनुहुन्छ, भाङ चढाउनुहुन्छ र तपाईँले पञ्चक्षरी सूत्रको पाठ गरेमा पनि मिथुन राशिलाई धन, सुख, ऐश्वर्य, लाभ, आयु विभिन्न कुराहरू प्राप्ति हुन्छन्। यसै गरी मैले कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, देश विदेशबाट, संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस् र उन्नति होस्, प्रगति होस्। र अब हामीले समग्रमा लिँदै गर्दा मैले कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिले भगवानलाई भाङ मिसाएर दुधमा अभिषेक गरेर ओम नमः शिवाय मन्त्रको या ओम नमो भगवते रुद्राय जप गर्नुहुन्छ भने तपाईँको दसैँ दिशा चारै दिशाबाट बाटो खुल्नेछ। र यसै गरी सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने सिंह राशिका व्यक्तित्वहरूले विशेष गरेर भगवान शिवलाई आकृतिका फुलहरू चढाएर शिव चालिसाको पाठ गर्नुभयो भने धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा हरेक क्षेत्रमा लाभहरू र उन्नतिहरू प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तित्वहरूले भगवान शिवलाई बेलपत्र, धतुरा, भाङ चढाउनु भयो भने तपाईको लागि र ओम नमः शिवाय मन्त्रको निरन्तर जप गरेमा र यसै गरी बेलपत्र चढाएमा तपाईका जीवनमा अत्यन्त शुभ फलको प्राप्ति र भाग्यको उदय हुनेछ। चारै दिशा दसैँ दिशाबाट भाग्यका ढोकाहरू खोलिनेछन्। अब यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तित्वहरूले अब आउने सोमबारमा विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तुला राशिका व्यक्तिले दुधमा पानी मिसाएर, मह मिसाएर, चिनी मिसाएर यदि तपाईले शिव सहस्र नामको पाठ गर्नुहुन्छ भने या गुरुद्वारद्वारा गराउनुहुन्छ भने तपाईका जन्म जन्मतरका पापहरूबाट मुक्ति परेर धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठाहरू प्राप्ति गरेर सुखभोग गर्न सक्नुहुनेछ। र म अब वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि पनि अब आउने सोमबार 2081 साल श्रावण महिना भगवानको प्रिय महिना हो र भगवान शिवलाई गुलाबको फुल र बेलका पातहरू चढाएर तपाईले रुद्राष्टको पाठ गर्नुभयो भने जीवनमा धन, सुख, शान्ति, समृद्धि र सफलता प्राप्ति निश्चित रूपमा गर्नुहुनेछ। अब धनु राशिको बारेमा चर्चा गरौँ। धनु राशिका जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिले भगवान शिवलाई गुलाबको फुल, बेलको पात र रुद्राष्टको पाठ गरेर ओम नमः शिवाय मन्त्रको निरन्तर जप गरेमा देश विदेश, समाज, कूटनीतिक, राजनीतिक, व्यापार, व्यवसाय, घर, गाडी, ऐश्वर्य, विद्या, शिक्षा आदि जति पनि क्षेत्रमा सफलता भगवान शिवको कृपा आशीर्वाद प्राप्ति तपाईलाई भइरहनेछ। अब चर्चा गर्दैछु मकर राशि। यदि तपाईँ मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मकर राशिका व्यक्तिले भगवान शिवलाई अब आउने सोमबारमा धतुरा, भाङ, बेलपत्र, कमलको फुल चढाएर यदि गौरी माताको जय जयकार गर्यो र गौरी माताको पूजा गर्यो, सौभाग्यको सामान चढायो, गौरी मातालाई भोग भोजन गर्यो र यसै गरी तपाईका लागि जीवनमा धन, सुख, ऐश्वर्य, लक्ष्मी आदि प्राप्ति हुनेछ। र कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका जति पनि व्यक्ति हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिले तपाईँको यदि साढे सतीको दशा चलिरहेको छ, समस्याबाट मुक्ति चाहनुहुन्छ, विवादित विषयबाट मुक्ति चाहनुहुन्छ, जीवनमा धन, सुख, शान्ति, समृद्धिको वृद्धि चाहनुहुन्छ भने भगवान शिवलाई धतुरा, भाङ, बेलपत्र, कमलको फुल चढाएर गौरी माताको जय जयकार गरेर यसै गरी उखु र महले अभिषेक गरेर तपाईले ओम नमः शिवाय मन्त्रको जप गरेमा पनि कुम्भ राशिका व्यक्तिलाई सबै क्षेत्रबाट धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुनेछ र भाग्यको ढोकाहरू खोलिनेछन् र तपाईको जीवनमा अनेक प्रकारका सुख र शान्ति समृद्धिहरू पनि प्राप्ति हुनेछन्। अब मैले अर्को राशि लिएको छु, मीन राशि। स्वदेशदेखि विदेशदेखि हामीलाई संसारका कुनाबाट हेरेर साथ दिनुहुने पूजनीय बुबाआमा र गुरुजनहरू, अत्यन्तै महत्त्वपूर्ण टिप्स मैले लिएको छु। यदि तपाईँ मीन राशिको हुनुहुन्छ भने भगवान शिवलाई पञ्चामृत बनाएर तपाईले पञ्चामृत बनाएर पहेँलो फुल, सेतो फुल, चन्दनको माला चढाएर तपाईले निरन्तर ओम नमः शिवाय यो श्रावण महिनाभरि गर्न सक्नुहुन्छ। तपाईको साढे सतीको दशा, अशुभ दशा, राहुकेतुको प्रभावहरू, नराम्रा प्रभावहरू, जीवनमा रहेका बाधाहरू, अवरोधहरू, काम नबनेका खण्डमा, काम बिग्रेको समयमा तपाईले अनेक प्रकारको सबै कार्यहरूमा अप्ठ्यारो परिस्थितिहरू यदि सामना गरिरहनु भएको थियो भने विशेष गरेर तपाईको लागि सबै क्षेत्रबाट सुख, शान्ति, समृद्धि, सफलता, तपाईलाई ऐश्वर्यता प्राप्ति हुनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, आँटेका ताँटेका कार्य र कर्महरू पूर्ण भएर जानेछन् भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। सबैजनाले लाइक अनि सेयर अनि कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। सबैको जय होस्।